यो राष्ट्रका लागि शहीद हुनुभएका स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाहदेव सरकारको आज जन्मदिन पुस 14 गते। हिन्दू सम्राट स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाहदेवप्रति हार्दिक श्रद्धाञ्जली। उहाँको सपना र राष्ट्रप्रतिको निष्ठा आज पनि नेपाली जनताको मनमा जीवित छ। जब तपाई ढलियो, धर्म संस्कृति ढलियो, सँगसँगै मानवता ढल्दै गयो, तपाईले देखेको सपना ढल्दै गयो र आज देश नै ढल्दै गइराखेको छ। राज संस्था मुर्दाबाद भन्नेहरू युगो युगसम्म कहिले नमेटिने नेपाली इतिहास आज रोइराखेको छ। पुर्खाले रगत पसिना बगाएर बनाएको देश आज आफ्नै सन्तानहरूबाट अवहेलित भइराखेको छ। आज देशले आफ्ना पुर्खाहरूलाई सम्झिराखेको छ। यदि देश, धर्म, संस्कृति र आफ्नो पहिचान जोगाउने हो भने राज संस्था सहित हिन्दू राष्ट्र कायम गरौं। किनकि राजा ढलेसँगै राज्य ढलियो, शरीर मर्यो, तर जनताको विश्वास मार्न सकिएन। आज पनि जनता प्रश्न गरिरहेका छन्, राजा मारिँदा चुप बस्नेहरू आज देश मरिरहँदा किन कराउँदै भने तिनको राजनीति सत्ता, कुर्सी र सौदाबाजीमा सीमित छ। राजा बिना देश असहाय भयो, धर्म बिना समाज दिशाहीन भयो, संस्कृति बिना राष्ट्र पहिचान विहीन भयो। आज राष्ट्र लिलामीमा छ। युगो युगसम्म नमेटिने नेपाली इतिहास आज रुँदै सोधिराखेको छ, के यही हो लोकतन्त्रको उपलब्धि? के यही हो जनताको सपना? हाम्रो पुर्खाले रगत बगाएर जोगाएको देश आज दलालहरूको हातमा सोपिएको छ। देश टुक्राउने, धर्म मेटाउने र पहिचान समाप्त पार्ने षड्यन्त्र चलिरहेको छ। अब भ्रमको राजनीतिक बन्द गरौँ, अब इतिहाससँग धोखा बन्द गरौँ। राज संस्था सहित हिन्दू राष्ट्र पुनः स्थापना आज भावना होइन, राष्ट्र जगाउने राजनैतिक आवश्यकता हो। राष्ट्रभक्त जो कोहीलाई पनि स्वागत छ। देश बेच्नेहरूलाई चेतावनी छ। जय देश, जय नरेश।